नेता फटाहा चोटा घुसखोरी दलाली र भ्रष्टाचारी बाहेक सबैलाई मेरो नमस्कार। विशेष गरी प्रवासी नेपालीहरूलाई मेरो नमस्कार छ। जति पनि मेरो भिडियो हेर्नुहुनेले यो मेरो भिडियो चाहिँ सेयर गरिदिनु होला ताकि घुसखोरी दलाली र फटाहा चोटा नेताको कानसम्म पुगोस् यो भिडियो, म त्यही भन्न चाहन्छु। ए सम्झ हौ, सम्झ, तेरो बाउलाई सम्झ, तेरो बाउलाई सम्झ। तेरो बाउ नि सिंहदरबारभित्र बसेको छ, नेताको छोराछोरी, तेरो बाउ आमालाई सम्झ। सबैभन्दा मेन कुरा त तिमीहरूले त राम्रै ज्ञान पाएको हुनुपर्छ हौ। तेरो बाउ चोरी, दलाली, घुसखोरी, भ्रष्टाचारी, देशद्रोही जे जे हो सिंहदरबारभित्र बसेको छ नि, तेरो बाउलाई सम्झ। कहाँ पढ्दैछस्? तेरो बाउले दलाली गरेको, तेरो बाउले भ्रष्टाचारी गरेको, तेरो बाउले घुसखोरी गरेको पैसाले कहाँ पढ्दैछस् तैँले? तिमीहरूले विशेष गरी युरोपको कुन कलेजमा पढ्दैछौ तिमीहरूले? हामी त मरियो त यो खाडी मुलुकको गर्मीमा। यो खाडी मुलुकमा हामी जहिले यहीँ बस्ने हो। एयरपोर्टमा लिएको पनि हामीलाई हाम्रो सामान लुटेर तिमीहरूको हात हातमा तिमीहरूको बाबुआमाले अहिले त पठाउन थालेको छ नि, खुसी होला नि। तेरीमा ठुलो गदाले जन्माएको सानो गदाहरू हो, सम्झ तेरो बाबुआमालाई। सिंहदरबारभित्र बसेर नलुट भनेर भन्, तेरो बाबुआमालाई सम्झ। अहिले त प्रवासीलाई लुट्ने अखडा बनाएको छ होइन एयरपोर्ट। 4 किलो सुनलाई एक रातमा पित्तल बनाउने प्रशासन, यसको पनि छोराछोरीहरू होला कतै युरोपमा अथवा नेपालकै राम्रो राम्रो क्याम्पस कलेजमा पढिराखेको होला। सम्झ तेरो पनि बाउलाई, नलुट्नु अरे प्रवासीलाई भनेर। कति लुट्छ हौ, कति लुट्छ, सक्यो, सबै लुटेर सक्यो, देश लुटेर सक्यो, नेताले देशै बेचेर सक्यो। हाम्रो पसिना अब त एयरपोर्टमै खोज्नु थाल्यो हो, जबरजस्ती नै हातै हालेर खोज्नु थाल्यो। तर तेरो बाबा आमा भ्रष्टाचारी छ सिंहदरबारभित्र, सांसदको खोल ओढेर गएकोहरू, सांसदको नाम लगाएर गएकोहरू, तेरो बाबा आमालाई भोलि सम्झाइदे नलुट्नु अरे भनेर। दुःख छ यहाँ हामीलाई, सुख छैन। यहाँबाट हामीले मरी मरी कमाएर लिएको हाम्रो पसिनाको कमाइ नलुट्नु अरे भन् तेरो बाबा आमालाई। ए हामीले सम्झाएको मानेन तेरो बाबा आमाले, तिमीहरूले भनेको त मान्छ होला कमसेकम। सम्झा तेरो बाबा आमालाई। अति भयो क्या यो त, यो त अति भयो। कुखुरा पाल्यो, भैँसी पाल्यो, राँगा पाल्यो, जे पाल्यो पनि ट्याक्स भनेको छ। गाउँमा पनि बाँचिसक्नु छैन हो, अब के गरी बाँच्ने? यो त अति भयो, बाँच्नै गाह्रो भयो। के भन्ने यिनीहरूलाई अब? एकदमै दिमाग खराब हुन्छ यार सम्झिँदा पनि। छ्याट, यस्तो पनि हुन्छ? नयाँ सरकार आयो राम्रो नीति ल्याउला भन्ने मात्रै हो, खै राम्रो नीति? पानीको हाहाकार छ गाउँमा, त्यो केही छैन, सरकारलाई वास्ता छैन। बागमती जुन चाहिँ मन्त्री, जुन चाहिँ अलिकता मन्त्री भयो बागमती नदीमाको, यो नदीलाई चाहिँ पिउने पानी बनाउँछु भनेको छ। खानेपानी मन्त्री के अरे सिँचाइ मन्त्री उता मेलम्चीमा पुगेको छ, भ्रष्टाचार गर्यो, ठेकेदारलाई लखेट्यो। के हो यस्तो? यो अति भयो। सबैभन्दा मेन कुरा त मन्त्रीको छोराछोरीले, सांसदको छोराछोरीले तिमीहरूको बाबुआमालाई सम्झाऊ, हामीले भनेको मानेन। तिमीहरूले जहिलेसम्म सम्झाउँदैनौ, तिमीहरूले तिमीहरूको घरमा तिमीहरूको बाबुआमालाई सुधार्दैनौ, तिमीहरूको बाबुआमालाई सांसद भवन के अरे त्यो सिंहदरबारभित्र जहिलेसम्म यत्तिकै पठाउँछौ हामीलाई लुट्नुलाई, तहिलेसम्म हामीलाई लुटिरहने भयो। अब अरूलाई भनेर त हुँदै नहुने भयो। सम्झाइदे तेरो बाबुआमालाई, साह्रो लुट्यो। यो चाहिँ यति सेयर गर्नु कि त्यसको बाबुआमाको कानसम्म पुगोस्। अति भयो भनेर भन् तेरो बाबुआमालाई, नलुट्नु भन्।